स्कुल आइडलको नाममा लाखौं ठगी गरेर भाग्ने राज थापा क्षेत्री यतिखेर सम्पर्क विहीन छन्। विशेष गरी सर्लाही स्कुल आइडल, त्यसै गरी महोत्तरी स्कुल आइडल र सिन्धुलीमा द सिन्धुली स्टेजको नाममा विभिन्न प्राइजहरूको अफर राखेर भ्रामिक समाचारहरू फैलाएर र लोभमा पारेर प्रलोभनमा डुबाएर यतिखेर राज थापा क्षेत्री कन्टेस्टेन्टहरूको पैसा लिएर फरार रहेका छन्। राज थापा क्षेत्री पोखरा घर भएको राज थापा क्षेत्री सर्लाही, महोत्तरी, सिन्धुली हुँदै मूर्ख बनाएर त्यहाँका कन्टेस्टेन्टहरूलाई जो प्रतिभाशाली थिए, जसले प्रतिभा देखाउँदै थिए, प्रतिभा देखाउनेहरूसँग विभिन्न बहानामा पैसा असुलेर यतिखेर राज थापा क्षेत्री फरार भएका छन्। राज थापा क्षेत्रीलाई पहिलो कुरा गरौँ लालबन्दी। लालबन्दीमै पनि राज थापा क्षेत्रीको संयोजकमा केही व्यक्तिहरू एकाउन्टेन्ट भए, केही व्यक्तिहरू म्यानेजर भए, केही व्यक्तिले आफ्ना गाउँका बुढाबुढीहरूलाई आफूले चिनेको स्कुलहरूमा अडिसन दिनको लागि बोलाए र पैसा झ्वाङ पारिदिए, डुबाइदिए। तर जबकि स्थानीयले राज थापा क्षेत्रीको नैतिकता नबुझिकन, राज थापा क्षेत्रीको इतिहास नबुझिकन यसरी जागिर खाइहालेर म्यानेजर बनेर विभिन्न बहानामा विद्यार्थीसँग पैसा असुल्ने, प्रति व्यक्ति 10,000 देखि 15,000 सम्म पैसा असुले, अडिसन राउन्डदेखि फाइनल राउन्ड र भोटिङ राउन्डसम्म आउँदाखेरि लाखौं पैसा खर्च भयो। एउटा स्कुटर, 30 लाखसम्मको बीमा र 10 कक्षासम्म फ्रीमा पढ्नु पाउने भयो भनेर विद्यार्थीहरूले अडिसन त दिए नै, तर अडिसन दिए पश्चात विभिन्न बहानामा फोटोसुट, मेगा राउन्ड भन्दै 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 विभिन्न पैसाहरू असुलेर यतिखेर राज थापा क्षेत्री फरार भए र म्यानेजरसँग कुरा गरे, हामी त केही होइन, हामी केही होइन, यतिखेर हामी केही पनि होइन, सब जे कुरा गर्ने हो राज थापा क्षेत्रीसँग कुरा गर्ने हो। लाजको पसारो र झुन्डहरूले यतिको कसरी भन्न सक्छ? हिजो तपाईहरू जब सर्लाहीमा स्कुल आइडल हुँदै थियो, स्कुल आइडल हुने बेलामा म्यानेजर मै हो, यसको आधी हिस्सा पनि मै आफै हो भन्ने, एकाउन्टेन्ट मै हो, यसको आधी हिस्सा पनि मै हो भन्ने, बिचरा सोझा सिधाहरूलाई यति पर्सेन्ट सेयर दिन्छु भनेर काम लगाउने, तर काम लगाएको पैसा त आएन आएन, तीनै व्यक्तिहरूसँग ऋणसम्म लिएर यतिखेर राज थापा क्षेत्री फरार भएका छन्। यो एउटा कलाको नाममा गरिएको विध्वंस हो। यो कलालाई सम्मान गर्नुपर्ने ठाउँमा कलालाई एउटा व्यापार बनाइयो, कलालाई व्यापार बनाएर केही प्रतिभाशाली कन्टेस्टेन्टहरूको भावनामाथि खेलियो। महोत्तरीमा पनि त्यही देखियो। सर्लाहीमा करिब करिब 3000, त्यसै गरी महोत्तरीमा 1200 र सिन्धुलीमा 2500 कन्टेस्टेन्टहरूको पैसा लिएर राज थापा क्षेत्री यतिखेर विलासी जीवन बिताइरहेको छ। तर राज थापा क्षेत्रीलाई सघाउने व्यक्तिहरूसँग भने राज थापा निरन्तर कन्ट्याक्टमा हुने रहेछ। राज थापा क्षेत्री निकाले त ठिकै छ साथीहरू, राज थापा क्षेत्री फर्केर आए, उही कार्यक्रमलाई प्राथमिकता दिए, तपाईहरू बच्नुभयो, होइन भने यो कार्यक्रममा तपाईहरूको फोटो सार्वजनिक गरेको छैनौं। यदि अर्को कार्यक्रम हामीले बनाउनु पर्यो, राज थापा क्षेत्री सम्पर्कमा आएन भने त्यहाँ सर्लाहीका म्यानेजर बन्ने, सर्लाही स्कुल आइडलका म म्यानेजर भन्ने, सर्लाही स्कुल आइडलका म एकाउन्टेन्ट भन्नेहरूको यति ठूलो ठूलो हेडलाइन बनाएर पर्जा सहित सार्वजनिक गर्नेछौँ। विभिन्न जिल्लामा, विशेष गरी 3 जिल्लामा, सर्लाही, महोत्तरी र सिन्धुलीमा, सिन्धुलीको मरिन, भीमान, त्यसै गरी सिन्धुली बजार, धुर्रा बजारमा ठगेर हिँड्ने यी राज थापा क्षेत्रीको मानसिक त अब्बल नै हुनुपर्छ, किनकि लाखौं पनि होइन करोडौं ठगी, करोडौं झ्वाङ पारिदिए। एकाउन्टेन्टलाई कति दियो, म्यानेजरलाई कति दियो, घर भाडा कति तिर्यो। यो यस्तो हुँदै गर्दाखेरि पोखरा घर भएका यसै पनि पश्चिमेलीहरूको हरकत त्यही हुन्छ। विशेष गरी दुर्गम ठाउँमा आउने, दुर्गम ठाउँमा आएर सोझा सिधा लाटोहरूलाई पंगु बनाएर पैसा झ्वाङ पार्यो, दौडियो। यो तस्बिर त्यही राज थापा क्षेत्रीको, जसले स्कुल आइडल र द सिन्धुली स्टेजको नाममा करोडौं झ्वाङ पारेर हिँडे। यतिखेर कन्टेस्टेन्ट मात्र नभइकन उनको कम्पनीमा कसैले लगानी गरिदिने, लगानीको नाममा ऋण भनेर ऋण लिने, ब्याजै दिन्छु भन्ने मान्छेहरू पनि खोज्दै खोज्दै हिँडिरहेछ। तर राज थापा क्षेत्री सम्पर्कमा छैन। पूर्व व्यक्तिहरू कहाँ कहाँ छन्, के के छन्, हामीलाई राम्रोसँग हिस्सा थाहा छ। विशेष गरी सिन्धुली र महोत्तरीको हामीलाई अलिकति थाहा नहोला, तर सर्लाहीमा को को व्यक्तिहरू कति बित्ता माथि उफ्रेर यति प्राइस दिन्छौँ, यो मितिमा गर्छौँ, मिति सार्दै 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 आज त वर्षौं पुग्न लागेछ। वर्षौंको बेलामा पनि यसको फाइनल नभएको हुनाले हामी भन्न चाहन्छौँ, तपाईहरू जसले राज थापा छेत्रीलाई सहायता दिनुभयो, सहायता दिनुहुने महानुभावहरू तपाईहरू पर्खाइमा बस्नुहोला। हामी यति ठुलो ठुलो हेडलाइनमा तपाईहरूको तस्बिर सहित सार्वजनिक गर्छौं र यो तस्बिर राज थापा छेत्रीको जहाँ भेट्नुहुन्छ कठालो समातेर पुलिस चौकीभित्र जागिदिनु होला। यही व्यक्ति हो कलालाई सम्मान नगरिकन कन्टेस्टेन्टको भावनासँग खेल्ने, विद्यार्थीको भावनासँग खेल्ने। यो व्यक्तिलाई जहाँ भेट्छ त्यहीँ कठालो समाइदिनु होला।